केटाहरू बसेर गाँजा पड्काइरहेछ, केटीहरूलाई अलिअलि जिस्कायो रे भन्ने कुरा आयो, ठिक छ। त्यही चोकमा बस्ने केटीहरू ट्युसन गरेर आउँदा बहिनीहरू, हाम्रो बहिनीहरू ट्युसन गरेर आउँदा जाँदा जिस्कायो रे, नजिस्काए पनि उनीहरूलाई साइको पर्यो रे, पर्दैन त, साइको पर्छ नि, साइको पर्यो। त्यसरी परिसकेपछि अरूहरूले हुँदैन, किन भाइहरू तिमीहरू यहाँ यसरी यसो गाँजा खाँदैछौ, यसो गर्नु हुँदैन भनेर अरूको बाउहरूले जसरी बोल्न सक्छ होला नि, तपाईँको बाउले त्यसरी बोल्न गाह्रो छ, हच्किन्छ, हच्किन्छ है। किन हच्किन्छ भने तपाईँकै छोरोले गाँजा खान्छ अङ्कल, अनि तपाईँले के कुरा गरेको यो भनेर प्ल्याच्च बोलिदियो भने कसरी भोलि घरबाट बाहिर निस्किने त अनि, कसरी निस्किने त अनि? एल्कोहल जब चाहिँ तपाईँको 1920s 1930sतिर जब चाहिँ ड्रगहरू इलिगल गरियो नि, ड्रगहरू इलिगल गर्नुमा एकदमै डेन्जरस खाले प्रोटेस्ट अथवा एकदमै कडा आवाज केटी मान्छेहरूको थियो कि त्यो बेलामा। हाम्रो आमा समूह भनेको जस्तो उनीहरूको एकदमै बुलन्द भन्छ नि, खतरा आवाज थियो। उनीहरूको पनि धेरै ठुलो योगदान छ यो गर्नुमा, किनभने श्रीमानले दुःख दियो यो खाएर भन्ने थियो नि त कन्सेप्ट। श्रीमानले रक्सी खाएर ड्रग्स खाएर चाहिँ हामीहरूलाई दुःख दिँदैछ, यो ड्रगलाई बन्द गर्नुपर्छ भने केटीहरूको चर्को आवाज थियो त्यो बेलामा। अहिले पनि हाम्रो समाजमा यदि त्यसरी रक्सी सक्सी खाएर बवाल गरिन्छ भने एकजना अरू महिलालाई कुनै अरू पुरुषले रक्सीको तालमा हातपात गर्छ भने हाम्रो टोलको अरू महिलाहरू बोल्नुहुन्छ उसलाई सहायता गर्नको लागि, उसलाई सुरक्षा गर्नको लागि, यसरी यो रक्सी खाएर यसरी यसरी यसो गर्ने हो के हो यता उति भनेर बोल्नुहुन्छ अरूहरूले। तर त्यही ठाउँमा मेबी तपाईँको श्रीमतीलाई बोल्नलाई आँट आउँदैन, आउँदैन, आउँछ त? आउँदैन नि, आउँदैन नि। किनभने तपाईँको श्रीमानले नै खान्छ, भाउजू के कुरा गरेको तपाईँले भनिदियो भने अनि के गर्ने त्यसपछि? आफ्नो बुढालाई सुधार्न सकेको छैन, टोल सुधार्न हिँडेको। मेरो इक्जाम्पल लिनु न, मेरो बुवा टिचर, यति त यस्तो त मैले नि कल्पनामै आएन कि कति कुन लेभलको मूर्ख हो कि मैले सोच्नै नसकेँ कि। हेर, मेरो बुवालाई टोलभरि सबैजनाले रेस्पेक्ट गर्छ है। अब मेरो बुवा के हुनुभयो, इङ्ग्लिस टिचिङ, इङ्ग्लिस पढाउँदा पढाउँदा अहिले रिटायर हुनुहुन्छ, त्यतिखेर त रिटायर हुनुहुन्थेन, पढाउन जानुहुन्थ्यो स्कुलमा। अब मानौँ त्यतिखेर त सोचाएन, अहिले सोचेको कि मानौ तिन चारजना केटाहरूले टोइलेटमा गाँजा पड्काइदियो, ठिक छ। अब त्यसलाई रोक्नु पऱ्यो कि परेन, एक्सन लिनु पऱ्यो कि परेन? त्यसरी एक्सन लिँदाखेरि त छोरोले त घरमै ब्राउन घोटिरहेछ नि त, फेरि छोरोले त टोइलेटमै सिरिन्ज हानिरहेछ नि त फेरि, अनि कसरी त? यो त कहिले पनि हाम्रो थटमा आएन नि। खायो मजा आउँछ, अँ यो हो शिवजीको प्रसाद शम्भु, यही हो सोचाइ। यति यति स्वार्थी, यति खोक्रो हो हाम्रो सोचाइ। यसरी हामीले सोच्यौँ त कहिले पनि, कहिले पनि सोचेनौँ नि। तपाईँलाई म एउटा मम्मीले मलाई भन्नुभएको है, म रिकभरीमा आएको पनि धेरै वर्ष भइसक्यो पछि भन्नुभएको कि, मलाई यस्तो अमिलो भयो कि त्यो कुरा सुन्दाखेरि। म काठमाडौँमा काम गर्थेँ राम्रै कम्पनीमा, ठिक छ, नाम पनि नभनौँ, हामी यस्तो लेभलको चाहिँ गिरेको व्यक्तिहरू हो कि मेबी यो कुन कम्पनी थियो भनेर मैले भन्यो भने त्यो कम्पनीको बेइज्जत हुन्छ होला, त्यति हो, त्यस्तो हो क्या हामी, ठिक छ। त्यस कारणले त्यो कम्पनीको नाममा भन्दिनँ। तर म थाहै जागिरे गुड कम्पनीमा काम गर्थेँ, नेपालको one of the best company, ठिक छ। त्यसरी मैले काम गरेँ, मैले माल खाएँ, जति धेरै पैसा हुन्थ्यो त्यति धेरै माल खाएँ, झन् झन् बिग्रिएँ। मैले जागिर छोडेर आएँ, केही न केही, केही न केही, केही फरक परेन। त्यसपछि म विदेश गएँ होइन, विदेशमा गएर फेरि एल्कोहलको यात्रा सुरु भयो, एल्कोहल खान थालेँ, दुनियाँ आफ्नो छँदैछ। यति वर्ष रिकभरीमा आइसकेपछि अस्ति मम्मीले मलाई के भन्नु, अस्ति भन्नाले अस्ति नै के भन्नु भइरहनेदेखि, त काठमाडौँमा बसेर त्यो कम्पनीमा काम गर्दाखेरि ड्याडी साथीहरूसँग बोल्नु हुँदो रहेछ, अनि साथीहरूसँग बोल्दाखेरि मेरो छोरो यो यो कम्पनीमा थाहै जागिरे हो भनेर गर्वसँग भन्नुहुँदो रहेछ कि। ल यस्तो त मलाई कहिले पनि सोच्न आएन नि। मैले के भने बुझ्नुभयो? कसरी माल खाएर कस्तो गरी लात हानेर छोडिदिएँ कि मैले मेरो आफ्नो फ्युचर, आफ्नो जागिर, जिन्दगीलाई कि मलाई केही फरक परेन कि त्यो गर्ने बेलामा। तर अहिले यति वर्षपछि मैले के कुरा थाहा पाउँदैछु भने मेरो बाउले त अरू साथीहरूभन्दा अरू साथीहरूले भन्छ होला नि त, मेरो छोरो लोकसेवामा नाम निकाल्यो, मेरो छोरो अस्ट्रेलिया जाँदैछ, मेरो छोरो यो यति नम्बर ल्याएर पास भयो, मेरो छोरोको यस्तो भन्छ होला। त्यतिखेर मेरो बाउले पनि गर्व गरेर मेरो छोरो यहाँ काम गर्छ, यसमा थाहै जागिर भनेर भन्ने रहेछ कि। तर मलाई त कल्पनामै आएन कि अब त्यो अन्धो मान्छेलाई दुध भने कस्तो भनेर कसरी बुझाउन सकिन्छ, दुध सेतो हुन्छ भनेर कसरी बुझाउनु, उसलाई बुझाउनै सकिँदैन। सकिन्छ? दुध चाहिँ सेतो हुन्छ भनेर कसरी बुझाउन सकिन्छ अन्धो मान्छेलाई? भनेको जस्तै मैले मेरो कल्पनामै छैन कि त्यो कुरा कि। तर अहिले मैले त्यो कुरा बुझ्न सक्छु अनि त्यो कुरा बुझेर पनि म परिवर्तन गर्न सक्दिनँ। बुझेर के गर्ने? बुझेर घन्टा गर्ने अब। तर त्यसलाई अब चेन्ज गर्न त सकिँदैन हामीले। मैले भनेको कुरा बुझ्नु भइरहेछ? त्यस कारणले म के चाहन्छु भने यो रिह्याबको बारेमा मैले तपाईँलाई किन बुझाएको म तपाईँलाई भन्छु ल। यो समाजले यस्तो डेन्जर घृणा गर्छ हामीलाई कि रियालिटीमा भन्यो भने तपाईँलाई शरण दिने ठाउँ छैन काहीँ पनि। कतिजना तपाईँहरूमध्ये 99% फ्यामिलीले तपाईँहरूलाई यहाँ उपचार गरेपछि निको हुन्छ, यहाँ हुन्छ, यो भनेको थेरापेटिक कम्युनिटी यहाँ हुँ, त्यो बुझेर यहाँ राखेको होइन। तपाईँहरू घरमा तपाईँहरूलाई राख्नै नसक्ने अवस्था उहाँले देखेर यहाँ राखेको तपाईँहरूलाई, बुझ्नुभयो? निको हुनुहुन्छ, तपाईँले प्रोग्राम बुझ्नुहुन्छ होइन, तपाईँले सिबिटी गर्नुहुन्छ, तपाईँले यो थेरापी गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, यहाँ काउन्सिलिङ हुन्छ। तपाईँहरूको यो नसा अनि यो नसाले गर्दा तपाईँहरूको बिग्रिएको व्यवहार यस्तो इन्टोलरेटेबल कि सहनै नसक्ने यति दुःख भयो कि तपाईँहरूलाई घरमा राख्न नसकेर यहाँ राख्या। बुझ्नुभयो? स्पष्ट भयो हुन्छ यो कुरा, ठिक छ? त्यस कारणले हाम्रो नसाले गर्दा हामी यसरी लात हानिएको छौँ, यसरी धिक्कारेको छौँ नि हामी आफ्नै घरबाट, आफ्नै समाजबाट। हामीसँग हामीले एक अर्कालाई सपोर्ट गर्ने बाहेक अरू केही पनि अप्सन छैन। मैले तपाईँहरूलाई जुन व्यवहार गर्छु त्यो गर्नुको रिजन मैले यो कुरा बुझेको भएर हो। यो समाजमा मेरो निम्ति ठाउँ छैन यो गेटभन्दा बाहिर, ठिक छ? अहिले हेर्दा कस्तो लाग्छ भने यो गेट यहाँ छ अनि वरिपरि घरहरू छ अनि हामी यहाँ छौँ जस्तो लागिरहेको छ नि। रियालिटी त्यस्तो होइन। रियालिटी के हो भने समाज ऊ पर छ, बुझ्नुभयो? बच्चाहरू खेलिरहेको, केटीहरू हिँडिरहेको, मान्छेहरू काम गरिरहेको, सक्सेस भइरहेको, रमाइरहेको, बढिरहेको समाज ऊ त्यहाँ छ, तर त्यहाँ तपाईँको लागि ठाउँ छैन। त्यस कारणले एउटा डाँडाको माथि जेल हुन्छ नि, जेल डाँडा अनि सबै समाजभन्दा टाढा हामी यहाँ यसरी बसेको, किनभने हामी तिरस्कारमा परेको, उनीहरूको गल्तीले होइन, आफ्नै गल्तीले। तर आफ्नो अवस्था तपाईँले बुझे हुन्छ। यस्तो डेन्जर तिरस्कारमा हो कि तपाईँहरू अहिले सुधार केन्द्रमा हुनुहुन्छ भनेर तपाईँहरूको धेरै आफन्तलाई थाहा छैन, तपाईँहरूको सासू ससुरालाई थाहा नहुन सक्छ यो कुरा। तपाईँहरू सुधार केन्द्रमा हुनुहुन्छ भनेर तपाईँको धेरै रिलेटिभलाई थाहा छैन, किनभने लाज भयो कि, लाज मर्दो कि, गर्व गर्ने होइन, गर्व गर्ने त कहाँ कहाँ भइहाल्यो नि, घिनलाग्दो के, शिर झुकाउने कुरा के, त्यो हो हामी। के के खानुभयो, कति खानुभयो मलाई थाहा छैन, तर हामी सबैजनाको औकात त्यही हो। त्यस कारणले यहाँ बसेर हामीले एक अर्कालाई सपोर्ट गर्नुभन्दा बाहेक हामीसँग केही पनि अप्सन छैन। म फी लिन्छु यहाँ बस्न, कसरी मैले खाना प्रोभाइड गर्ने त तपाईँहरूलाई, कसरी गर्ने त, कसले सहयोग गर्छ त? गर्दैन, सबैले घृणा गर्छ। बाहिर तपाईँहरू झाक्कझुक्क सुन्नुहोस्, माथि माथि सुनिन्छ कहिलेकाहीँ पागलहरू राख्ने ठाउँ हो भनेर भन्छ। यो सुधार केन्द्र राख्नको लागि धेरै टोलहरूमा, धेरै ठाउँहरूमा हामीले घर पाउँछौँ अनि यो ठाउँमा चाहिँ भाइहरूलाई राख्यो भने सेक्योर पनि हुन्छ, यस्तो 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 भन्ने हिसाबले हामी सोध्छौँ। हामी उनीहरूले मागेको भन्दा बढी भाडा दिन पनि हामी अग्री हुन्छौँ। त्यो किन हुन्छ भने यहाँ सुधार केन्द्र नराख्ने भनेर छिमेकीले बोल्छ कि सुधार केन्द्र यो वरिपरि हाम्रो टोलमा सुधार केन्द्र नराख्नु भनेर त्यो छिमेकीहरूले बोल्छ कि, हाम्रो समाजले त्यसरी बोल्छ कि। टाढा अनि नदेखिने ठाउँमा, यो समाजबाट एकदमै टाढा, त्यहाँ लगेर राख यिनीहरूलाई भन्ने सोचाइ हो नि त। त्यो भएर नजिक नराख भन्छ नि, त्यहाँ हो हामी, बुझ्नुभयो? हेलो, welcome, त्यहाँ आइपुग्नुभयो तपाईँहरू। कसरी के खानुभयो, कसरी के गर्नुभयो, कसले भने मान्नु भएन, कति के के खानुभयो मलाई थाहा छैन, तर यहाँ हो तपाईँहरू, हामी यहाँ हो।